यो चाहिँ बर्खाको बेलामा पाइने तामा हो। यसलाई हामीले यसरी अचार बनाएर अहिले राख्यौँ भने दसैँको बेलामा खान एकदमै सजिलो र एकदमै मिठो हुन्छ। अमिलो पिरो टक्क परेको यो तामाको अचार बनाउन नबिर्सिनुहोला। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी एकदमै सजिलो छ अनि खाना चाहिँ अति नै मिठो हुन्छ साथीहरू। फुल भिडियो हेरेर एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला अनि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् अब यो तामाको अचार बनाउन सुरु गरौँ। यसको लागि मैले एउटा तामा लिएको छु। यो चाहिँ 1.5 केजीको छ। बजारमा हामीले यसरी ताछेको तामा पाउँछौँ अथवा बोक्रैसँगको तामा पनि पाउँछौँ। त्यस्तो छ भने चाहिँ हामीले उक्काउनुपर्छ। अब यसरी ताछिसकेको तामालाई चाहिँ हामीले बाहिरी भाग हल्का यसरी ताछेर अझै फाल्नुपर्ने हुन्छ। यसमा चाहिँ थोरै झुसझुस जस्तो हुन्छ। यसलाई हामीले यसरी पातलो पारेर यसरी ताछेर फाल्नुपर्छ। ल, यसरी मैले ताछिसकेपछि यो तलतिरको भाग चाहिँ ताछ्दा पनि ताछिँदैन, यो एकदमै छिप्पिएको छ। त्यसैले म यसलाई यहाँनिर काट्दैछु। यो चाहिँ एकदमै छिप्पिएको छ, अब काम लाग्दैन एकदमै। हेर्नुहोस् त यस्तो कडा छ। अब यसलाई चाहिँ फाल्नुपर्छ अनि यो बाँकी भागलाई चाहिँ अब हल्का यसरी माथितिर पनि ताछेर अब यसलाई सानो सानो गरेर चना बनाउनुपर्छ। ल, म चाहिँ यसरी काट्दैछु, आफ्नो हिसाबले जसरी काट्दा पनि हुन्छ अथवा यसलाई हामीले सानो सानो गरेर पनि काट्न सक्छौँ। म चाहिँ अलिकति ठुलो ठुलै साइजमा काट्दैछु। यसलाई यसरी सानो सानो गरेर पहिला पिस गर्ने अनि एउटा एउटा पिसलाई यसरी लिएर यसरी काट्दा एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् त, यत्रो यत्रो चाना गर्दैछु मैले। ल, यत्रो यत्रो भयो भने चाहिँ अमिलो पिरो यो अचार खानु पनि एकदमै मजा आउँछ। अब म सबै तामाहरूलाई यसरी नै यत्रो यत्रो साइज गरेर काट्नेछु। यो तामाको अचार चाहिँ योभन्दा एकदमै सानो सानो गरेर काटेर पनि लगाउन सक्छौँ साथीहरू। यो गलेर जाँदैन, त्यसैले यो चाहिँ करक करकै बस्छ जत्रो भए पनि। ल, मैले सबै तामाहरू यसरी काटिसकेँ। अब चाहिँ यसलाई हामीले एक सिटी लगाएर बोइल गर्नुपर्ने हुन्छ कुकरमा। सबै तामाहरू कुकरमा राखिसकेपछि पानी राख्नुपर्छ। मैले यहाँ 1.5 कप पानी राखेँ अनि बेसार राख्दैछु 1 टिस्पुन। यसले चाहिँ तामामा राम्रो कलर आउँछ अहिले नै उसिन्दाखेरि राख्यौँ भने चाहिँ। अब यसलाई मजाले एकचोटि यसरी चलाइदिनुपर्छ अनि यसलाई मिडियम फ्लेममा 1 देखि 2 सिटी मात्रै लगाए पुग्छ साथीहरू। एक सिटी लाउँदा पनि हुन्छ। कराईमा हो भने 5 देखि 10 मिनट उमाल्नुपर्छ। अनि यसलाई सिटी लागिसकेपछि ग्यासको फ्लेम अफ गरेर मजाले आफै ग्यास जान दिनुपर्छ। अनि यसलाई खोलेर यसमा भएको पानी हामीले तर्काउनुपर्छ यसरी। यो तामा चाहिँ अब हाफ कुक भइसकेको छ। यसमा भएको पानी अब यसलाई सेलाएर दुई हातले मजाले निचोर्दा पनि हुन्छ अथवा यसरी छान्नीमा राखेर मजाले पानी तर्काएर यसलाई सुकाउँदा पनि हुन्छ। यहाँ मैले नाङ्लोमा सुतीको कपडा राखेर तामालाई यसरी फैलाउँदैछु ताकि कपडामा सबै यसको पानीहरू सोसियोस् र तामा छिटो सुकोस् भनेर। अब यो तामालाई नाङ्लोभरि यसरी मजाले फैलाउनुपर्छ। अनि यसमा खोर्सानीको लागि चाहिँ यहाँ मैले हरियो खोर्सानी लिएको छु। यसलाई बिचमा मैले काटेर चिरा लगाउँदैछु। यो खोर्सानीलाई पनि तामासँगै राखेर हामीले ओइलायौँ भने यसमा भएको पानी पनि मजाले सुक्छ। ल, तामालाई यसरी मजाले सबैतिर फैलाएपछि अब यो साइडमा चाहिँ म खोर्सानी राखेर यसलाई पनि सुकाउने छु घाममा। घाम नभए यसलाई शीतल हावामा पनि सुकाउन सक्छौँ साथीहरू। एक दिनसम्म यसलाई मजाले चलाउँदै फर्काउँदै त्यसपछि हेर्नुहोस् त, मैले बिहान घाममा सुकाएको थिएँ, अहिले बेलुका मैले यसलाई 4-5 घन्टापछि उठाउँदैछु। यो मजाले सुकिसकेको छ, हेर्नुहोस् त, एकदमै राम्रोसँग सुकिसकेको छ। यो सानो सानो जस्तो पनि भएको छ र क्वान्टिटीमा पनि थोरै जस्तो देखिने भइसकेको छ। अब चाहिँ यसलाई म यो बलमा ट्रान्सफर गर्दैछु। अब चाहिँ यसमा अलिकति पनि पानी मस्सर छैन। यस्तो बनायो भने चाहिँ अचार कहिले पनि बिग्रिँदैन, छिट्टो यो अमिलो हुन्छ र धेरै दिनसम्म रहन्छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो ओइलिसकेको छ। अब यसलाई मसला तयार गरौँ। यहाँ मैले धनियाँ राख्दैछु 2 टेबल स्पुन अनि तोरी राख्दैछु 2 टेबल स्पुन। त्यसै गरेर जिरा राख्दैछु 1.5 टिस्पुन।
अनि हाफ टी स्पुनमा पनि कम जति मरिचको दाना पनि राख्दैछु यहाँ। त्यसो गरेर 1 टेबल स्पुन सौँफ पनि राख्दैछु मैले यहाँ। मेथी दाना हाफ टी स्पुन राखेर ग्यासको फ्लेम अन गरिसकेँ। हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले हल्का रोस्ट गर्नुपर्छ। यसबाट मजाको भुटिएको बास्ना आउन थाल्छ, मसलाहरू पड्किन थाल्छ। त्यतिन्जेलसम्म हामीले यसलाई भुट्नुपर्छ। मसलाहरू हल्का तातिएपछि यहाँ मैले 3वटा सुक्खा खोर्सानी पनि राखेँ र यहीसँग एकछिनसम्म भुट्दैछु ताकि यो पनि मजाले तातिन्छ र पिस्न सजिलो हुन्छ अनि यसबाट कलर पनि एकदमै राम्रो आउँछ। मैले यसलाई प्लेटमा खनाएर एकछिन सेलाउन राखेँ र अब चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ हल्का खस्रो खस्रो गरेर। यसरी बनाउने अचारमा चाहिँ मसलालाई एकदमै पाउडर जस्तो मिहिन गरेर पिस्नु पर्दैन, हल्का खस्रै राख्यौँ भने चाहिँ अचार एकदमै राम्रो बन्छ। ल हेर्नुहोस् त, यतिको भयो भने चाहिँ अचारको लागि एकदमै राम्रो बन्छ। यसलाई मैले साइडमा राखेँ। अब अघिकै प्यानमा मैले तोरीको तेल तताउँदैछु। यो चाहिँ सानो कचौराको एक कचौरा जति छ। यो चाहिँ एकदमै राम्रोसँग तातिनुपर्छ, यसबाट मजाले धुवाँ आउनुपर्छ। ल हेर्नुहोस् त, यसरी मजाले धुवाँ आएपछि अब यसलाई अफ गरेर बाहिर निकालेर एकछिन सेलाउन दिनुपर्छ। अनि यसमा मुङ्ग्रेलो राखेँ मैले 1 टिस्पुन, 1 टिस्पुन बेसार र चिल्ली पाउडर 2 टिस्पुन राखेँ। अब यो सबैलाई मजाले यसरी मिक्स गर्नुपर्छ। यो तेल अझै हल्का तातै छ, यसैमा हामीले यो पिसेर राखेको मसलाको अचार पनि राखिदिनुपर्छ। अब यसलाई पनि मजाले तेलमा मिक्स गर्नुपर्छ। अचारमा मरमसला राम्ररी लाग्नुको लागि यसरी सुरुमै तेलमा मरमसला फिट्नुपर्छ अनि स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ। यस्तो अचारमा अलिक बढी नै नुन लाग्छ, त्यसैले नुन हल्का बढी नै हाल्नुपर्छ। अब यसलाई पनि यसरी मजाले मिक्स गरिदिएँ मैले। ल यो मसला सरीको तेल चाहिँ अब एकदमै राम्रोसँग रेडी भइसकेको छ यो तामाको लागि। यसलाई हामीले यसरी तामामा राखेर 2 मिनटसम्म मजाले फिट्नुपर्छ। तेल अझै हल्का तातो तातै छ, यसलाई राम्ररी यो सबै तामाहरूमा लाग्ने गरी हतार नगरिकन यसरी मिक्स गर्नुपर्छ। यसरी राम्ररी चलाइसकेपछि नुन कतिको लाग्यो भनेर हामीले टेस्ट गरेर आवश्यक परे अझै थप्न पनि सक्छौँ साथीहरू। ल यो चाहिँ अब सबै पर्फेक्ट भएको छ। अब चाहिँ यसलाई म यो बोतलमा भर्दैछु। बोतल चाहिँ मैले एकदमै राम्रोसँग तातो पानीले धोएर घाममा सुकाएर अनि मजाले सफा कपडाले सुक्खा कपडाले पुछेर लिएको छु साथीहरू। यसरी अचारको बोतललाई हामीले एकदमै ध्यान दिएर धुनुपर्ने र सुकाउनु पर्ने पुछ्नुपर्ने हुन्छ साथीहरू। अन्यथा अचारमा चाँडै ढुसी आउने, अचार बिग्रिने, अमिलो नहुने जस्ता समस्याहरू आउन सक्छ। अचार भर्दा हल्का प्रेस गर्दै यसलाई टाइट गरेर नै भर्नुपर्छ साथीहरू। अनि चम्चालाई पनि सधैँ हामीले पुछेर मात्रै सुक्खा चम्चा मात्रै युज गर्नुपर्छ। एउटा बोतल मैले भरिसकेँ, अब बाँकी रहेको अर्को बोतलमा पनि भर्दैछु। ल दुईवटै बोतल भरिसकेपछि अब यसरी माथितिर लागेको तेल मरमसलालाई चाहिँ सफा टिस्युले अथवा सुक्खा लुगाले हामीले मजाले पुछिदिनुपर्छ अनि मात्रै हामीले यसमा ढकनी लगाउनुपर्छ साथीहरू। यो अचार भरिसकेपछि पनि हामीले यसमाथिबाट तोरीको तेललाई मजाले तताएर एकछिन सेलाएर राखिदिन सक्छौँ साथीहरू। अथवा यसरी थोरै तेलमा पनि बनाउँदा यो एकदमै मिठो बन्छ अनि छिट्टो अमिलो पनि बन्छ साथीहरू। यो अचार पनि लामो समयसम्म राखेर खान मिल्छ। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर अनि नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.